नेपाल नलेज हबको पर्यटन वार्तामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि नेपालको पर्यटन क्षेत्र प्रभावित भएको पाइन्छ। यस्तो बेलामा नेपाल सरकारले कस्तो नीतिहरू लिन आवश्यक छ?
अब कुनै पनि देशमा चाहिँ अब या आन्दोलन होस् या चाहिँ केही किसिमको चाहिँ नेचुरल डिजास्टर्सहरू होस् होइन, त्यसमा चाहिँ सबभन्दा ठुलो प्रभाव चाहिँ प्राइभेट सेक्टरलाई नै पर्छ। र खास गरी अब अहिले हेर्दाखेरि चाहिँ पर्यटन भनेको पनि एउटा हाम्रो नेपालको चाहिँ एकदमै महत्त्वपूर्ण सेक्टर हो होइन बिजनेसको, त्यसलाई चाहिँ ठुलो प्रभाव परेको देखिन्छ। र त्यसपछि चाहिँ सबभन्दा ठुलो कुरा त अवश्य नै अब एउटा सिक्युरिटीको कुरा आउँछ। र अब हामीले ट्राभल एजेन्टदेखि लिएर होटल्सहरूसँग कुरा गर्दा धेरै क्यान्सलेसनहरू भयो कि, किनभने कुनै पनि पर्यटकहरू चाहिँ कुनै देशमा जाँदाखेरि सर्वप्रथम त त्यो देशको सुन्दरता, त्यसमा घुम्ने ठाउँ त छँदैछ, तर त्यसको मेन भनेको कस्तो सेक्युरिटी छ त त्यो देशको भनेर हेर्छ। त्यस कारणले चाहिँ उनीहरूले अलिक इन्सिक्योर फिल गरेर धेरै क्यान्सलेसनहरू पनि भयो र धेरै ठुल्ठुला प्रोजेक्टहरू पनि आइरहेको थियो टुरिज्म सम्बन्धी होटल्सहरू र अरू चाहिँ जोइन्ट भेन्चरका कार्यक्रमहरू, त्यसमा पनि अलिकति इफेक्ट चाहिँ परेको छ कि उनीहरूले गर्ने कि नगर्ने भनेर। ओभरअल बिजनेस सेक्टरलाई त परेको छ, उद्योग व्यवसाय जुन क्षेत्र छ त्यसमा त प्रभाव परेको छ र खास गरी टुरिज्मलाई हेर्दाखेरि चाहिँ एकदमै प्रभाव परेको देखिन्छ होइन, क्यान्सलेसनहरू भएको र आउने जुन इन्भेस्टमेन्टका कुराहरू छ त्यसलाई पनि सेकेन्ड थट दिइरहेछ होइन, गर्ने कि नगर्ने कि भन्ने कुराहरू। त्यस कारणले चाहिँ यसलाई चाहिँ सरकारले चाहिँ एकदमै प्राथमिकताको साथ चाहिँ अगाडि लग्नुपर्छ। हुन त सर्वस्व उद्योग व्यवसायलाई को क्षेत्रलाई नै हेर्नुपर्ने हो र खास गरी पर्यटन क्षेत्र जसले चाहिँ हाम्रो नेपालमा डलर समेत भित्राउँछ भनौँ न, त्यो क्षेत्र र अलिकति चाहिँ यो राम्रो भइरहेको थियो त्यो क्षेत्र होइन, अलिकति टुरिस्टहरू आउनेदेखि लिएर ठुल्ठुला होटलहरू आउनेदेखि लिएर अलिकति पहिलाभन्दा चाहिँ अलिकति माथि उठिरहेको अवस्थामा ठ्याक्क यो आन्दोलनले गर्दाखेरि चाहिँ अलि चाहिँ एउटा त्यसमा चाहिँ ठुलो एउटा प्रभाव परेको छ र सरकारले यसलाई प्रायोरिटी दिएर चाहिँ अगाडि बढाउनुपर्छ। त्यसै पनि पहिलादेखि अब हामीले हेर्दाखेरि दुईवटा ठुल्ठुलो एयरपोर्ट्सहरू आएको छ, त्यत्रो इन्भेस्टमेन्ट भएको छ भनौँ न पोखरा र भैरवामा, तर त्यहाँ प्लेनहरू ल्यान्डै गरेको छैन होइन। त्यसले गर्दा त्यसलाई कसरी चलाउने भन्ने कुराहरू एकातिर हुँदा हुँदा यस्ता किसिमका प्रभावहरूले चाहिँ मलाई लाग्छ एउटा एकदमै असर चाहिँ नकारात्मक परेको छ र यसलाई चाहिँ विशेष एकदमै जोडका साथ चाहिँ सरकारले हेर्नुपर्छ।
अनि तपाईँले सरकारले जुन गतिविधि गरिरहेछ, खास गरी अर्थतन्त्र सुधार र पर्यटनको सुधारको लागि, त्यसमा तपाईँ एफएनसिसिआईको पूर्व अध्यक्षको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब अहिले जुन एउटा जेनजी मुभमेन्ट भयो त्यो पनि अब एउटा राम्रो एउटा कज लिएर भएको होइन, भ्रष्टाचारदेखि लिएर युवाको नेतृत्वदेखि लिएर थुप्रै कुराहरूमा, र त्यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ अब अहिलेको सरकार त एउटा निर्वाचनको सरकार हो, त्यस पश्चातको एउटा नेपालमा जुन बन्ने सरकार हुन्छ त्यसले चाहिँ यी कुराहरूलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ। र अहिले हामीले चाहिँ एउटा सानो मन्त्रीमण्डल छ, त्यसमा चाहिँ अब हाम्रो अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ ले जुन अहिले गरिरहनु भएको प्रयास छ अर्थतन्त्र उकास्नका लागि त्यो चाहिँ राम्रै देखिन्छ उहाँले होइन। र अब 5-6 महिनाको समयमा कति गर्ने भन्ने हो, तर उहाँ आउने बित्तिकै केही राम्रा कुराहरू एउटा अनुभवी व्यक्ति भएकोले गर्दा धेरै लामो समयदेखि अब सचिव पोस्टदेखि लिएर अस्ति आयोगमा पनि उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो, काम गर्नुभएकोले चाहिँ केही गर्न खोज्नु भएको जस्तो लाग्छ। तर अब तपाईँले पर्यटनको कुरा गर्दा पर्यटन मन्त्री चाहिँ अहिलेसम्म हामीले पाएका छैनौँ होइन, र हामीले दिने सुझावहरू समग्र अर्थतन्त्रको विषयमा चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ दिइसकेको अवस्था पनि छ। र अब अहिलेको सरकारले सबै थोकै गर्ला भन्ने त छैन, किनभने यो निर्वाचनको सरकार भएकोले गर्दाखेरि फर्स्ट थिङ चाहिँ सिक्योरिटी चाहिँ एकदमै आवश्यकता छ होइन, चाहे त्यो यहाँका आन्तरिक उद्योग व्यवसायलाई होस् या चाहिँ बाहिरबाट आउने उद्योग व्यवसायलाई होस्। र पर्यटनका क्षेत्रमा कुरा गर्दा चाहिँ अझ जति हामीले चाहिँ एकदमै सिक्युरिटीलाई चाहिँ प्रायोरिटीको हिसाबमा चाहिँ दिनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि र अलिकति मनोबल पनि बढाउनु पर्यो कि अब उद्योग व्यवसायहरूको होइन, चाहे त्यो विभिन्न किसिमको उद्योग व्यवसाय होस् र पर्यटन व्यवसायको होस्, उनीहरूको चाहिँ मनोबल एकदमै खस्किएको अवस्था छ। र जुन एउटा चाहिँ उद्योग व्यवसायलाई हेर्ने दृष्टिकोण अहिलेसम्म पनि आम मानिसमा चाहिँ कस्तो छ भने यो त नाफा कमाउने जस्तो भनेर मात्रै हेर्ने गरेको छ। यो होइन कि उनीहरूले लगानी गरेको छ, त्यो लगानी गरेर आफू पनि केही खाउँ र अरूलाई पनि चाहिँ हामीले केही दिउँ र देश बनाऊँ भन्ने किसिमले चाहिँ नै लागेको हो। त्यसकारण हेर्ने दृष्टिकोणमा पनि अलिकति परिवर्तन चाहिँ हुनुपर्छ होइन, र त्यसमा सरकारले चाहिँ ठुलो भूमिका खेल्न सक्छ यसमा, र सरकारले निजी क्षेत्रको मनोबल बढाउनको लागि चाहिँ एकदमै एउटा फर्स्ट प्रायोरिटीको रूपमा चाहिँ लग्नुपर्छ जस्तो लाग्छ।
यस्तो बेलामा कतिपय मान्छेहरू पनि के भन्ने गर्छन् भने सरकारको गतिविधिले, खास गरी सरकारले जति काम गर्नुपर्ने हो, हुन त टाइम धेरै भएको छैन, जति ब्याकअप दिनुपर्ने त्यो ब्याकअप दिन नसक्दाखेरि उद्योगिक व्यवसायी पलायनको अवस्थामा छन् भन्ने कुरा सुनिन्छ। यसमा के सत्यता होला?
अवश्य नै हो, किनभने अहिले त हामी आफै आफै पनि कुरा गर्दाखेरि अरे नेपालमा त अब के छ त, फ्युचरै छैन, भोलि के हुन्छ नै थाहा छैन, अब कसैले लगानी गरोस् होइन, त्यत्रा ठुल्ठुला उद्योगहरू, त्यत्रा ठुल्ठुला भाटभटेनीदेखि लिएर हेर्नुहोस् न होटलहरूदेखि लिएर कति ध्वस्त भएको अवस्था छ नि। त्यसले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ एकदम घरबार राखेर चाहिँ लोन लिएर ब्याङ्कबाट चाहिँ एउटा व्यवसायले काम गरिरहेको हुन्छ र त्यसमा पनि उसले के चाहेको छ भने सरकारले एउटा सिक्युरिटी दिइदियोस्, हामीलाई एउटा वातावरण बनाइदियोस् काम गर्नको लागि, उद्योग गर्नको लागि भनेर सोचेको हुन्छ। र अहिले चाहिँ यो जुन एउटा आन्दोलनमा चाहिँ निजी क्षेत्रप्रति पनि जुन एउटा प्रहार भयो भनौँ न, त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्रको मनोबल असाध्यै खस्केको र उनीहरू चाहिँ नेपालमा बसेर केही उद्योग गर्ने केही फ्युचर नदेखिएको जस्तो पनि उनीहरू अन्योलतामा पनि छ। र कतिले कुरा गर्दाखेरि त नेपाल छोडेर अब अर्को ठाउँमा जानु पर्यो पनि भनिन्छ, जाने नजाने पछाडिको कुरा, तर त्यो पनि एउटा चाहिँ कुराहरू गर्दाखेरि मिटिङहरू हुँदा यस्ता कुराहरू आउँछ र अहिलेसम्म पनि सिक्युरिटीको अनुभव चाहिँ हामीले गर्न पाएको छैनौँ।
अर्को कुरा यहाँले भर्खर पनि भन्नुभयो, खास गरी भैरवा र पोखराको विमानस्थल चल्न नसकेको कुरा। यी एयरपोर्ट चलाउन चाहिँ के गर्नुपर्छ त अब?
सर्वप्रथम त हामीले नेपालमा जहिले पनि कुनै एउटा ठुल्ठुला प्रोजेक्टहरू गर्दाखेरि चाहिँ त्यसमा पछिसम्म के हुनसक्छ अलिकति रिसर्च गर्नुपर्ने आवश्यकता हो नि त होइन, रिसर्च गरेर गर्नुपर्ने आवश्यकता हो र कति रिसर्च सरकारले गरे गरेन एउटा पक्ष छ र एयरपोर्ट बन्नु भनेको त एउटा राम्रो पक्ष पनि हो नि, विकासको लागि हो नि त। तर त्यो त्यत्रो लगानी भएर बनिसक्दा पनि त्यहाँ चाहिँ एयरक्राफ्टहरू ल्यान्डै हुँदैन। र एउटा कुरा त हाम्रो नेपालको राष्ट्रिय ध्वज पनि छैन के धेरै होइन, नेपालमै हाम्रो चाहिँ राष्ट्रिय फ्ल्याग हुने हो भने चाहिँ हामीले कसैसँग सोध्नै पर्थेन, हामीले त्यहाँबाट चाहिँ विभिन्न देशमा उडाउन सक्थ्यौँ। र अहिलेको अवस्था कस्तो छ भने हामीले इकोनोमिक डिप्लोमेसी गरेर चाहिँ अरू देशहरूबाट चाहिँ त्यो एयरपोर्टहरूमा चाहिँ ल्यान्ड गराउने देखिन्छ होइन। त्यस कारणले सरकारले एउटा चाहिँ त्यो शीघ्र रूपमा कसरी धेरैभन्दा धेरै एयरक्राफ्टहरू ल्यान्ड गराउन सकिन्छ भन्ने कुराहरूमा विभिन्न कन्ट्रिजहरू, जस्तै अब हामी गल्फ कन्ट्रिजका कुरा गर्छौँ, त्यहाँ दिनौको दर्जनौँ फ्लाइटहरू उडेको हुन्छ होइन, विभिन्न एयरलाइन्सहरू, तिनीहरूले किन हाम्रो काठमाडौँमा मात्रै त किन भैरवाबाट उडाउँदैन? त्यसकारण म्यान पावर कम्पनीजहरूसँग कुरा गर्ने हो कि धेरै जस्तो हाम्रो चाहिँ बाहिर गइरहेको हुन्छ नि त वर्कर्सहरू, उहाँहरूको लागि चाहिँ भैरवा एयरपोर्टको एउटा अप्सन राख्ने हो कि एटलिस्ट दिनको दुईवटा फ्लाइट, एउटा फ्लाइट, त्यसरी त्यसमा पनि गर्न सकिन्छ। र मलाई लाग्छ दुईवटा त एउटा महत्त्वपूर्ण अघि भनेको जस्तै एउटा चाहिँ हाम्रो राष्ट्रिय फ्ल्याग हुनु पर्यो। एयरलाइन्स बढ्ता हुने बित्तिकै हाम्रो आफ्नै गभर्मेन्टले त्यसलाई मोबिलाइज गर्न सक्छ। र अर्को चाहिँ इकोनोमिक डिप्लोमेसी गर्नु पऱ्यो कि खालि हामी देशहरूसँग कुराहरू गर्दाखेरि खालि पोलिटिकल डिप्लोमेसीको कुरा होइन होइन, हाम्रा नेबरिङ कन्ट्रीदेखि लिएर अरूसँग उनीहरूसँग चाहिँ इकोनोमिक डिप्लोमेसीका कुराहरू गरेर चाहिँ यस्ता फ्लाइटहरू पनि ल्याउन सक्नु पऱ्यो कि त्यसले गर्दाखेरि त्यसले चाहिँ आउने दिनमा चाहिँ मलाई लाग्छ एउटा राम्रो प्रभाव पनि पार्छ। र अरू डेस्टिनेसन पनि हामीले हेर्नु पऱ्यो कि अब भैरवा र उता पोखरा त ठुलो एयरपोर्ट भइहाल्यो इन्टरनेसनल होइन, तर अरू सेक्टर्सहरू अब हामी लामो समयदेखि, अब म त नेपालगञ्जको भएकोले नेपालगञ्ज र त्यो क्षेत्रकै विकासको लागि चाहिँ लामो समयदेखि हामीले नेपालगञ्ज टु दिल्लीको एउटा हामीले फ्लाइट पनि राख्नु पर्यो भन्ने पनि कुरा गरिरहेको छौँ होइन। र त्यहाँबाट इभन विदिन कन्ट्रीमा पनि एउटा सिटी टु अर्को सिटी, अनि नेपालको विभिन्न सिटी जस्तै विराटनगर होला, नेपालगञ्ज होला होइन, त्यो सिटिजहरूबाट धनगढी होला, त्यो सिटिजबाट दिल्लीको कनेक्सन्सहरू, इन्डियाको विभिन्न सिटिजको कनेक्सन हुन सक्यो भने चाहिँ मलाई लाग्छ त्यहाँकै बासिन्दाहरूले पनि त्यो त्यहाँको विकासको लागि काम गर्न सक्छ कि त्यसले चाहिँ टुरिज्मलाई मात्रै प्रमोट गर्दैन, त्यसले चाहिँ भोलि गएर चाहिँ त्यहाँका बिजनेसहरूको ट्रेडिङको कुराहरूदेखि लिएर इन्भेस्टमेन्टको कुराहरूलाई पनि त्यसले चाहिँ सपोर्ट गर्छ।
भैरवा र पोखरा एयरपोर्ट चल्न नसक्ने, नेपालगञ्ज र दिल्ली एयरपोर्ट कसरी चल्न सक्छ, के सम्भावना छ?
यस्तो छ, अब भैरवा भनेको इन्टरनेसनल एयरपोर्ट भयो होइन। अब अर्को इन्टरनेसनल एयरपोर्ट चाहिँ खासै हाम्रो सरकारले बनाउनको लागि त्यत्रो बजेट पनि छैन र बनाउन पनि बनाएर पनि केही छैन जस्तो लाग्छ होइन, किन दुईवटा त्यत्रो ठुल्ठुलो बनिसक्यो। हामीले रिजनल एयरपोर्टहरू जस्तै विराटनगर, नेपालगञ्ज भयो भने त हाम्रा जुन एयरलाइन्सहरू छ, प्राइभेट कमर्सियल एयरलाइन्सहरू भयो, इन्डियाको एयरलाइन्सहरूले पनि त्यहाँ फ्लाइ गर्न सक्छ होइन। र रुटको कुरामा चाहिँ मलाई लाग्छ इन्डियासँग गएर चाहिँ अघि मैले भनेको जस्तो एउटा डिप्लोमेटिक वेमा कुरा गर्न सक्यो भने चाहिँ मलाई लाग्छ भैरवाको रुट चाहिँ पहिला पनि दिएको हो इन्डियाले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सजिलो हुन्छ जस्तो लाग्छ। विराटनगरको रुट होला अर्को ठाउँबाट होइन, त्यसरी गऱ्यो भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ अझ चल्न सक्छ। किन अहिले मान्छेहरू दिल्ली जाँदाखेरि फ्लाइट यस्तो एक्सपेन्सिभ छ होइन, कहिले उहाँहरू चाहिँ मलाई उसमा यो झापाबाट बागडोडा भएर उडिरहेको हुन्छ होइन, नेपालगञ्जबाट लखनऊ भएर गइरहेको हुन्छ भने नेपालगञ्जमै गयो भने चाहिँ पोखरा घुम्न आउने टुरिस्ट भनौँ न, पोखरा घुम्न आउने नेपालगञ्ज आउँछ, नेपालगञ्जबाट पोखरा फ्लाइ गर्छ। त्यसकारण यस्तो सेक्टर सेक्टरमा भयो भने चाहिँ त्यसलाई चलाउन चाहिँ सजिलो हुन्छ कि, किनभने अब ठुलो इन्टरनेसनल एयरपोर्टको लागि त तपाईँहरूले चाहिँ ठुला बोइङहरू लिएर आएर ठुलो रूपमै नै चलाउनु पर्यो नि त। त्यो चाहिँ एउटा सेक्टोरियल भएकोले गर्दा सिटी टु सिटी कनेक्सन चाहिँ अझ नेपाललाई चाहिँ विकास गर्नको लागि टुरिज्म, ट्रेड, इन्भेस्टमेन्टमा चाहिँ यसले सपोर्ट गर्छ।
भनेपछि नेपालगञ्ज र दिल्ली उडानको लागि रुट दिने के सम्भावना, कहीँ अनौपचारिक कुरा के भएको छ?
होइन, पहिला त दिइसकेको पनि थियो होइन, दिइसकेको थियो र बुद्ध एयरले त्यहाँ चाहिँ फ्लाइ गर्ने भनेर चाहिँ अलमोस्ट कन्फर्म पनि भएको थियो। अनि त्यहाँ चाहिँ कता कता चाहिँ त्यो फेरि दिल्लीको एयरपोर्टमा पनि जुन स्पेस दिन्छ नि उनीहरूले, त्यसमा पनि केही नपाएको कुराहरू थियो होइन। तर रुट दिने कुरामा पहिला अग्री भइसकेको थियो होइन, त्यसलाई फेरि हामीले रिभाइभ गराउनुपर्छ कि। अब कति कुरामा चाहिँ अब इन्डियाको आफ्नै कुराहरूले गर्दा होला, चाइनाको आफ्नै कुराहरूले गर्दाखेरि चाहिँ त्यो अझ त्यसमा चाहिँ हामीले पोलिटिकली हुन्छ कि इकोनोमिकली हुन्छ कि त्यो डिप्लोमेटिक वेमा चाहिँ गर्ने एउटा पहल भइरहेको हुन्छ। तर जुन रुट सजिलैसँग दिन सक्छ त्यो रुटलाई युज गरेर हामीले किन regional sector city to city connection नगर्ने भन्ने चाहिँ अब मेरो एज अ टुरिज्म व्यवसायकोले गर्दा पनि मलाई त्यसले चाहिँ धेरै रूपमा चाहिँ पर्यटन सँगसँगै अरू व्यवसायलाई पनि यसले चाहिँ उजागर गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि यसमा सरकारले अलिकति चासो दिनु पर्यो।
अलिकति मात्र होइन, सरकारले चासो दिनुपर्छ होइन यसमा, किनभने राष्ट्रलाई समृद्ध बनाउनको लागि त पर्यटन क्षेत्र भनेको त एउटा महत्त्वपूर्ण क्षेत्र हो नि त। त्यसलाई हामीले किनभने अहिले पनि नेपाल भन्ने बित्तिकै हामी माउन्ट एभरेस्टको मात्रै देखिरहेछौँ भनौँ, ट्रेकिङको मात्रै तर नेपाललाई यस्तो स्पिरिचुअली टुरिज्ममा पनि प्रमोट गर्न सकिन्छ कि it's a destination for spiritual enlightenment भन्ने कुराहरू छ यसमा होइन। त्यस कारण त्योलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रिलिजियस टुरिज्म आउला त्यसमा होइन, विभिन्न किसिमको एडभेन्चर टुरिज्म आउला। त्यो नेपाल अझसम्म पनि भर्जन ल्यान्डहरू छ कि यहाँ, त्यसले गर्दाखेरि अनि स्पिरिचुअली आजकल ग्लोबली हेर्ने हो भने पनि उनीहरू चाहिँ गइरहेको हुन्छ स्पिरिचुअल टुरिज्म भनेर। त्यो चाहिँ नेपालमा वान अफ the best छ कि होइन। त्यसले गर्दा यसलाई प्रमोट गर्नको लागि चाहिँ हामीले सरकारले चाहिँ प्रायोरिटीको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ।
र आजको लागि अन्तिम प्रश्न र यहाँले भर्खर उठाउनु भएको कुरामै कुरा गर्दाखेरि यहाँले के भन्नुभयो भने नेपालमा धेरै विकासका ठुला आयोजनाहरू रिसर्च बिना पनि भइरहेछन् भन्नुभयो। उहाँ यद्यपि यहाँ आफै गभर्मेन्टबाट अहिलेसम्म जानुभएको छैन, तर गभर्मेन्टका निकायसँग मजाले काम गर्नुभएको छ। यो खासमा नेपालमा किन यस्तो हुन्छ होला, के कारणले रिसर्च बिना नै ठुल्ठुलो आयोजना बन्छन् जस्तो लाग्छ यहाँलाई?
होइन, अब रिसर्च चाहिँ गर्न आवश्यकता छ होइन। यो चाहिँ गभर्मेन्टमा मात्र होइन, हरेक सेक्टरमा चाहिँ हाम्रो R&D चाहिँ अलिक कमजोरै छ कि, त्यस कारण त्यसलाई पनि बलियो बनाउनुपर्छ होइन। हरेक सेक्टरमा ठुलो परियोजनाको मात्रै कुरा नगरौँ, अरू प्रोजेक्टहरू गर्नको लागि पनि हामीले चाहिँ रिसर्च वर्क होइन। हामी बिजनेस सेक्टरमा कुरा गर्दाखेरि पनि कति कपेसिटी छ त बिजनेसलाई, यो बिजनेसको एक्सपेन्सनको भन्ने कुराहरूदेखि लिएर सबैमा चाहिँ R&Dलाई चाहिँ अलिक स्ट्रङ बनाएर लग्नुपर्छ कि। डाटा सिस्टम चाहिँ हाम्रो नेपालमा कमै छ, त्यस कारण आयोजनाहरू ठुल्ठुलो आयोजनाहरू गर्दाखेरि एकदमै राम्रो हो। आयोजनाहरू देशको लागि चाहिँ अब नेसनल प्रोजेक्ट्सहरू हो, तर त्यो प्रोजेक्टले चाहिँ कति लगानी त्यसमा हुन्छ, कसरी हामीले त्यसलाई चाहिँ इन्कम गर्न सक्छौँ, कसरी यसलाई चाहिँ सस्टेन गर्न सक्छ भन्ने कुराको चाहिँ मलाई लाग्छ एकदमै रिसर्चको आवश्यकता छ कि हरेक प्रोजेक्टमा।
भने हामी नेपालीहरूले रिसर्चको महत्त्व बुझिरहेको छैनौँ भन्न मिल्छ।
रिसर्चको महत्त्व नबुझेको पनि होइन, बुझेको छ। हामी कुरा गर्दा धेरै रिसर्चका कुराहरू गर्छौँ होइन। सो रिसर्च बेस एनालिसिस गर्न चाहिँ एकदमै आवश्यकता छ कि प्र्याक्टिकल रूपमा चाहिँ जहिले पनि नेपाल सरकारले राम्रा कति पोलिसिजहरू पनि छ, सबै नराम्रो छ भनेको छैन होइन। पहिला पनि राम्रा पोलिसिजहरू पनि लिएर आएको थियो पहिलाको सरकारहरूले कति, तर त्यो इम्प्लिमेन्ट नै नहुने कि इम्प्लिमेन्टेसनमा हामी कमजोर छौँ होइन। र इम्प्लिमेन्टेसनका कुरा गर्दा गर्दा गुड गभर्नेन्सको पनि कुरा आउँछ, त्यो पनि स्ट्रङ वेमा चाहिँ हामीले लग्न सकेको छैनौँ। त्यस कारण जबसम्म देशमा स्ट्रङ गभर्नेन्स, एउटा एकदमै गुड गभर्नेन्स हुँदैन, भएका कुराहरूलाई पनि हामीले प्राप्त गर्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यसमा चाहिँ यो सरकारले चाहिँ प्राथमिकताको साथ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र मलाई लाग्छ गुड गभर्नेन्सकै लागि यो जुन एउटा भनौँ न परिवर्तन भइरहेको छ होइन, त्यत्रो आन्दोलन भयो जेनजिजहरूको, त्यो पनि गुड गभर्नेन्सकै लागि हो।
हस्, thank you so much.
Thank you.